यो चाहिँ हेइवा कोएनको कोएनमा जाने छिर्ने भर्याङ यहाँबाट चाहिँ सुरु हुन्छ। सुरुमा आउने बित्तिकै चाहिँ यसरी पानी पोखरी छ। हामी दुईजना आएको हो, मिला दाइ र म।
के भन्छ, इन्डिया किसिमको छ है।
इन्डिया किसिमको छ। कति दामी हो, क्या दामी, क्या दामी, कपालको कपाल।
यहाँ घुम्नु
यस्तो यस्तो राम्रो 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 ठाउँहरू छ। यो चाहिँ नागासाकीको हेइवा कोएन हो, हेइवा नाम गरेको पार्क यस्तो छ। तपाईँहरू पनि घुम्न आउनु होला नागासाकी आएको बेला सबैजनाले। एकदम राम्रो छ, घुम्ने लायकको छ यो ठाउँ चाहिँ। नागासाकीको हेइवा भन्ने नाम गरेको पार्क हो यो, एकदम राम्रो छ। सबैजना घुम्न आउनु होला यो ठाउँमा आएको बेला। फुल चाउमिन।
उता के भन्छ, त्यो टिकट काटेर जाने ठाउँमा क्या, शनिबार के आयो।
ए म्युजियममा जानुभयो?
म्युजियममा चाहिँ काटेर।
हेर्नुहोस् है, यो चाहिँ एकदम यो हेइवा कोएनको मुख्य पात्र भनेको यही हो। यही मूर्ति छ ठुलो। यो चाहिँ अर्को ठाउँ रहेको छ नागासाकीको अमेरिकाले बम झरालेको ठाउँ, मुख्य ठाउँ बम झरालेको ठाउँ चाहिँ यहाँ रहेको छ। हो त्यो स्तम्भ ठडिएको ठाउँमा चाहिँ माथिबाट झरेको हो। सबै मान्छेहरूले त्यहाँ चाहिँ जापानिजसँग चाहिँ बम झरेको कहिले हो कि यो त्यहाँ बुझिरहेका छन् र एकजनाले चाहिँ सिकाइरहेको छ। मुख्य अमेरिकाले नागासाकीको ठाउँमा चाहिँ बम झरालेको ठाउँ चाहिँ यो हो। यसको म्युजियम चाहिँ त्यो डाँडो पछाडि छ, रुख पछाडि। अहिले चाहिँ पहिला चाहिँ केही पनि थिएन, घाँस सास केही पनि थिएन अरे। अहिले चाहिँ यो दुबोहरू पलाएको थियो, अहिले चाहिँ दुबो सुकेछ। यतापट्टि चाहिँ अलिअलि हरियाली छ। मुख्य बम झरेको ठाउँमा चाहिँ यो हो र यसको चाहिँ म्युजियम चाहिँ त्यो रुख पछाडि चाहिँ गराएको छ। यहाँ एउटा दरबार हो कि एउटा कुनै के थियो, त्यसको चाहिँ गेट चाहिँ पर छ त्यो। यही है। अहिले यहाँ चाहिँ गार्डन बनाएको छ मस्त। यहाँ लेखेको छ इङ्ग्लिसमा के के लेखेको छ, कहिले झरेको, कहाँ झरेको, कति क्षेत्रफल गरेको भनेर। यतापट्टि चाहिँ यो बम झरेको नक्साले नोक्सान गरेको चाहिँ गराइदिएछ, यो नक्सा गराइदिएको छ। अब इङ्ग्लिस जापानिज त अलिअलि आउँछ, अलिअलि आउँदैन। इङ्ग्लिसमा पनि लेखेको छ। इङ्ग्लिस जान्ने हुने सम्पूर्ण साथीभाइहरू तथा सबैजनाले इङ्ग्लिसमा पढ्न सक्नुहुनेछ। स्टप गरी गरी कति 43,884 जना चाहिँ मरेका रहेछन्। अर्को दिनमा चाहिँ म हो यो र हो यो र अनि हो त स्तम्भ चाहिँ एउटै हो ल। यसलाई चाहिँ सुरक्षा गरेर चाहिँ त्यस्तो अवस्थामा बनाएको छ। मुख्य झरेको चाहिँ यो एरियामा परेको छ। र यतापट्टि त्यसपछि कहिले झरेको, कतिजना मान्छे मरेको रहेछ भन्दा 43,884 जना चाहिँ बम झरेको मरेको अरे। र अलि यहाँनिर बम झरेको क्षेत्रमा चाहिँ नोक्सानी गरेको चाहिँ यहाँसम्म गरेको रहेछ, यति एरियामा चाहिँ नोक्सानी गरेको रहेछ। र मुख्य बम झरेको चाहिँ यहाँनिर झरेको रहेछ। यो स्तम्भ चाहिँ ठुलो स्तम्भ हो त्यो र यो त्यही हो। यसलाई चाहिँ अलि सेप गराएर चाहिँ त्यो उसमा गराएको छ। मुख्य झरेको ठाउँ चाहिँ यो हो। ल घुमाउनुलाई यो चाहिँ एटम बम झरेको चाहिँ सबै घटनाहरूको जे जे बाँकी रहेको थियो त्यसको चाहिँ यहाँ चाहिँ गराएको चाहिँ म्युजियम हो, नागासाकी एटम बम म्युजियम भनेर त्यसमा लेखेको छ। त्यो चाहिँ म्युजियम रहेको छ। यहाँबाट चाहिँ तल कता जाने हो थाहा छैन। अब चाहिँ म तपाईँहरूलाई म्युजियममा लिएर जानेछु। त्यहाँका घटनाहरू सबै यसमा विवरणमा छ। पछाडि चाहिँ गेटहरू पछाडि पछाडि राखेको छ। यो चाहिँ पछाडि। यो चाहिँ राखिएको लेन्सकोपहरूबाट चाहिँ यो पहिला पहिलाको लेन्सकोपहरू अनि सरकारी कार्यालयमा युज गर्ने स्टाम्पहरू। बम्बिङ भएको चित्र चाहिँ यो भयो। यति ध्वस्त गराएको रहेछ कि 1945को 8को 5मा चाहिँ यहाँ छ, 8को 8मा चाहिँ यहाँ झरेको रहेछ। 1945 8को 5मा चाहिँ हिरोसिमामा झरालेको रहेछ। यो चाहिँ मान्छे यो तरिकाले चाहिँ क्षति भएको थियो भनेर चाहिँ यो चाहिँ एउटा बनावट बनाएको छ। यो चाहिँ यसको यस्तो यस्तो तरिकाले चाहिँ त्यो मरेका थिए, यस्तो गरी मरेर अनि लाँदा गर्दा चाहिँ यो अवस्थामा थियो भनेर चाहिँ त्यसको बनावट चाहिँ बनाएको। यो चाहिँ एकै ठाउँमा कति थुप्रैजना बच्चाहरू र अनि मान्छेहरू मरेका थिए त्यो देखाएको छ यो फेरि। यो चाहिँ बम्बिङ भएको अवस्थाको यो चाहिँ ड्रइङ हो। यो चाहिँ ड्रइङ गराएर राखेको चाहिँ बम्बिङ भएपछि चाहिँ सबै क्षति भएकोहरू चाहिँ सबै यसमा हालिदिएको छ, सबै छ। उता पहेँलो चाहिँ बम हो, बम झरालेको। यहाँ छ बम चाहिँ, यो बम झरालेको थियो अमेरिकाले। बम बनाएको वैज्ञानिक। यो चाहिँ यति ठाउँमा पहिला चाहिँ त्यो बम बनाएर यति ठाउँमा झरालेको थियो अरे, झराउने प्लस।
यो चाहिँ जुन जापानमा खसालेको मान्छेहरूले चाहिँ को कोले बनाएको भनेर चाहिँ बनाएको बम बनाएको मान्छेहरूको चाहिँ ऊ छ। यति वैज्ञानिकहरूले चाहिँ त्यो बम बनाएको रहेछ। अरू भाइ अरू बाटो अझै छन् यता। यहाँ भएको यति वैज्ञानिकहरूले चाहिँ त्यो बम चाहिँ बनाएको रहेछन्। सबैजनाले भिडियो हेरिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you so much सबैजनालाई।